नमस्कार। अनि
ज्ञानवर्धक छैन।
हजुर।
पास हुने र के अरे सर्टिफिकेट पाउनेसम्मको ठिकै छ।
विकासको सन्दर्भमा अहिले कस्तो छ पहिलाभन्दा?
विकास त पहिलेको भन्दा त ठिकै छ, अहिले विकास भइरहेको छ।
हजुर।
जति विकास हुनुपर्ने हो, अब हामी सुदूरपश्चिममा नेपाल सरकारको विकासको कामहरू धेरै यता पुग्न सक्दैन।
हजुर।
जे जति आउँछ स्थानीय निकायमा आएको भएको हुनाले अलिअलि विकास ठिक ठिकै भइरहेको छ, त्यस्तो छैन केही।
हस् त, धन्यवाद यहाँको विचारका लागि।
मेरो नाम शङ्कर दत्त जोशी। ए भम्का।
के छ तपाईँहरूको गाउँठाउँमा विकास निर्माणको अवस्था के छ?
अहिलेसम्म ठिकै छ।
सडक, पुल पुलेसाहरूको?
बाटोघाटो चाहिँ बनिरहेको छ। अब पुलको काम त हाम्रो यहाँ योजना पनि थिएन, कहीँ पुल बनिया पनि छैन। तटबन्ध हाम्रो यहीँ हो, यही बगाउन खोला।
हजुर,
यसमा अहिले काम भइरहेछ।
भइरहेको छ। अन्य के छन् समस्याहरू?
अब धेरै त मैले गएर समस्या बुझ्न सक्दैन। वडामा भएको समस्या भनेको हाम्रो खानेपानीको थियो यो मल्लो भेगमा। अहिले चाहिँ माघ फागुनदेखि यहाँ खानेपानी चाहिँ सुचारू भइरहेको।
के के भयो भने तपाईँहरूको जीवनयापनमा सहज हुन्थ्यो?
अब मेन त हाम्रो यहाँ सुक्खा भेग भए हुनाले पानीकै कृषि, सबै मानिस कृषिमा आश्रित भए हुनाले मेन समस्या भनेको हाम्रो यहाँ सिँचाइ नै हो। र यो जुन हाम्रो महाकाली सिँचाइ नहर छ, यसलाई समयमा नै सुचारू गरिदियो भने हाम्रो खेतीयोग्य जमिन चाहिँ कामयाब हुन्छ।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिका वडा नम्बर 3 का केही स्थानीय बासिन्दासँग गरिएको कुराकानी। अहिले तपाईँ रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुनिरहनु भएको छ। बेदकोट नगरपालिका र वडाको पूर्वाधार लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडाका पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 3 का सचिव करण बहादुर कामीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। सचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हार्दिक धन्यवाद व्यक्त गर्दछु सर।
अब यहाँहरूको वडाले विशेष गरेर कसरी सेवा प्रवाह गरिराखेको छ, यहाँहरूले कसरी सेवाहरू प्रदान गरिराख्नु भएको छ?
हामीले यो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर वडाका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यहाँका स्थानीय नागरिकहरूको जनगुनासोहरू सम्बोधन गर्ने क्रममा र सेवा प्रवाह विकास निर्माणका कार्यहरू गरिरहेका छौँ।
जस्तो अब विकास निर्माणको कुराकानीहरूलाई जोड्ने हो भने के के विकास निर्माणहरू भएका छन् यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हाम्रो यता बाटो ग्राभेल पिच पनि भएको छ, ग्राभेल भएको छ, अनि नयाँ ट्र्याकहरू खोल्ने कार्यहरू भएको छ, पानी अनि धारा कुलो निर्माणहरू लगायतका विभिन्न कार्यक्रमहरू वडाले सञ्चालन गरिरहेको छ। अहिले
जनताका मागहरू कस्ता प्रकारका आउने गरेका छन्?
सबभन्दा बढी जनताको मागहरू भनेको सेवा प्रवाह सम्बन्धी र विकास निर्माण सम्बन्धी रहेका छन्।
अब विशेष गरेर भनौँ न, वडाको समस्याहरू के के छन्?
वडाको प्रमुख समस्याहरू भनेको त अब नेपालकै आर्थिक अवस्थाको आधारले आर्थिक समस्या नै मुख्य रहेको छ। न्यून बजेटका बावजुद पनि हामीले सेवा प्रवाह लगायतका विकास निर्माणका कार्यहरू गर्दै आइरहनु परेको छ र अर्को न्यून जनशक्ति रहेको छ। वडाको माग बमोजिम दक्ष जनशक्तिको अभाव रहेको छ। विभिन्न पदअनुसार गर्नुपर्ने कार्यहरू सबै वडा सचिवकै जिम्मामा रहेको हुनाले एकजना दुईजनाले सेवा प्रवाह गर्न चाहिँ अलिक कठिन भइरहेको अवस्था छ।
सुशासनलाई कसरी अगाडि बढाइराख्नु भएको छ यहाँहरू?
सुशासनको उसमा हामीले नागरिक बडापत्र राखेका छौँ सबभन्दा पहिला, अनि त्यसपछि हामीले वार्षिक मासिक प्रतिवेदनहरू पेश गर्ने गरेका छौँ। यो लगायत अनि पब्लिकको जनगुनासोको लागि हामी सोझै हामीलाई सम्पर्क गर्न सक्ने गरी हामीले मोबाइल नम्बरहरू अनि बाहिर फेसबुक पेजहरू हामीले प्रकाशन गरेका छौँ र पब्लिकहरूले सोझै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तो अब यो स्थानीय सरकार अन्तर्गत वडाले स्वास्थ्य र शिक्षाको क्षेत्रलाई कसरी निहालिराखेको छ, यो क्षेत्रमा विशेष गरेर कसरी काम गरिराखेको छ?
एकदम धन्यवाद यो प्रश्नको लागि। स्वास्थ्य र शिक्षाको क्षेत्रमा हामीले स्वास्थ्यको क्षेत्रमा विभिन्न पूर्ण खोपमूलक वडा घोषणा लगायतको कार्यक्रमहरू भर्खरै हामीले सम्पन्न गरेका छौँ र स्वास्थ्य चौकीको स्तरोन्नतिका लागि र 300 बेदकोट नगरपालिकामा 1500 अस्पतालको लागि हामीले यो विकासका लागि हामीले भवन निर्माणहरू गरिरहेका छौँ। र शिक्षाको क्षेत्रमा हाम्रो विद्यालयहरूमा बालमैत्री विद्यालय घोषणाका लागि हामी पहल गरिरहेका छौँ र यो लगायत विद्यालयमा दरबन्दी अनुसार शिक्षकको लागि पनि हामीले माग गरेका छौँ।
अब यो पूर्वाधारको विकासमा यहाँहरूले के के कुरामा प्राथमिकता दिनुभएको छ?
पूर्वाधारको उसमा अब वडाको बजेट र क्षमताले भ्याएअनुसार हामीले प्रमुख रूपमा ग्राभेल, पानी पिच र पिच नै गरिरहेका छौँ र स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रहरूमा पनि हामीले कार्य गर्दै आइरहेका छौँ।
अब तपाईँहरूको यो आगामी आर्थिक वर्षमा के केमा प्राथमिकता रहन्छ?
आगामी आर्थिक वर्षमा पनि पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका योजनाहरू अब पुरानो क्रमागत भए तिनीहरूलाई पुरा गर्ने र नभइसकेका सुरु नै नभएका योजनाहरूमा नयाँ निर्माण गर्ने लगायतका कार्यहरू गर्नेछ।
हुन्छ, धन्यवाद छ।
हस्, एकदम धन्यवाद सर, यहाँले समय दिनुभयो, धेरै धेरै।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिका वडा नम्बर 3 का वडा सचिव करणबहादुर कामीसँग गरिएको कुराकानी। पालिका र वडाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडा तथा पालिकाका विकास निर्माण, पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा बेदकोट नगरपालिकाको पूर्वाधार विकास समितिका संयोजक मोहन बहादुर गुर्धामीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुन्दै गर्नुहोला। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब यहाँहरूको वडाले विकास र समृद्धि पूर्वाधारको क्षेत्रमा कसरी काम गरिराखेको छ?
हाम्रो वडाले विकासमा यो तटबन्धमा चाहिँ तेस्रो चरण सिँचाइले र दोस्रो चरण सिँचाइले दुईवटा लागू छ यहाँ। यिनले चाहिँ हाम्रो चौधर नदीदेखि माथि लिएर साँझघाट खोलासम्मको एरिया 90% एरिया चाहिँ ओगटिसकेको छ, तटबन्ध भएको छ। र बाँकी अब अर्को सालमा चाहिँ पुरा होला जस्तो लागिरहेछ। र बाँकी
सडक पूर्वाधारको
हामीले सडक पूर्वाधारमा चाहिँ कालोपत्री गर्न सकेका छैन। मेरो वडामा बढी ठुलो वडा भयो हुनाले ग्राभेल पानी पिचको काम चाहिँ मैले 95% सिद्ध्याइसकेको छु। र अब यसपालिदेखि पिच गर्ने योजनाहरू राख्ने भन्ने छ। र अब अहिले सङ्घीय सरकारबाट पनि हाम्रो यो जोगबुढा सडक हो, मेरो वडाको सबैभन्दा ठुलो सडक, यसमा 1 करोड 20 लाख रुपियाँ आएछ। अघिल्लो 9 करोड 90 लाख रुपियाँ अघिल्लो पालिको बचेको पनि त्यसैमा हालेर बहुवर्षीय ठेका खोल्ने भन्ने छ। त्यो बहुवर्षीय ठेका खोल्यो भनेपछि यो जोगबुढा सडक पनि राम्रै हुन्छ। फोर लाइन बनाउने भन्ने कुरो चलिरहेको छ।
जस्तो अब यो पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माण लगायतका कुराकानीहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
पर्यटकीय क्षेत्र भन्नाले हाम्रो बेदकोट र चोरपानी क्षेत्र हो। त्यो क्षेत्रमा हामीले प्रदेश सरकारबाट अघिल्लो बजेटमा चाहिँ 10 लाख रुपियाँ पाएका थियौँ। त्यहाँ टहरादेखि र डेन्टिङ पेन्टिङहरू यस्तो आकर्षक देखिने खालको यसपालि बनेको छ। र माथि बेदकोटमा चुरेबाट 20 लाख रुपियाँ र बेदकोट नगरपालिकाबाट 10 लाख रुपियाँ लगाएर हामी त्यसको वरिपरि चारैतिर पदमार्ग, नालासहितको पदमार्ग बनाइराखेका छौँ, मन्दिरहरू बनिराखेका छन्। र पहिलेको हेर्दाखेरि अहिले चाहिँ बेदकोटमा पनि धेरै राम्रो काम भइरहेछ।
तब शिक्षा र स्वास्थ्यको क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
शिक्षा र स्वास्थ्यको सवालमा चाहिँ हामीले शिक्षामा भारतीय राजदूतावासबाट एउटा भवनको लागि माग गरेका थियौँ। फाइल हामीले तलबाट पठाएर अर्थ मन्त्रालयबाट भारतीय राजदूतावाससम्म पुगिसकेको छ र मान्यज्यूहरूसँग सम्पर्क र त्यहाँको भारतीय राजदूतावाससँगको उहाँको आश्वासनअनुसार चाहिँ हाम्रो शारदा माविमा चाहिँ 12 कोठाको भवन चाहिँ आउनेवाला छ। र हामीले यसपालि नगरपालिकाबाट बेदकोट नगरपालिकाका सबै स्कुललाई शिक्षा सबै स्कुलमा बेदकोट नगरपालिकाभरिको सबै स्कुल उत्तिकै प्रतिस्पर्धामा जानुपर्छ भनेर शिक्षक समायोजन पनि गरेका छौँ। अब यसले राम्रो नतिजा देला भन्ने उद्देश्यका साथ लागेका हौँ र राम्रो होला भन्ने आशा राखेका छौँ। र स्वास्थ्यमा चाहिँ हामीले 1500 अस्पताल बन्दैछ मेरै वडामा।
अब यो
यसको ठेकदारको अलि लापरवाहीको कारणले बनिसक्नुपर्ने अहिलेसम्म बनेको छैन। हामी आएपछि चाहिँ उसले डिबिसी गर्ने, जमिनको एरिया छुट्याएर डिबिसी गरी चाहिँ लगभग हुने क्रममा छ। जे होस् उसले आफ्नो काम चाहिँ अगाडि निरन्तर बढाइराखेको छ। 1-1.5 वर्षमा चाहिँ यो 1500को अस्पताल आएपछि त्यो भवन बनेपछि चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र पनि राम्रै हुने देखिन्छ।
जस्तो अब कृषिको क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, सिँचाइको उपलब्धताका निमित्त कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
कृषिको क्षेत्रमा हाम्रो तेस्रो चरणको सिँचाइ हाम्रो यो नहरमाथि बनिराखेको छ, तीव्र गतिमा छ। र यो नबनिन्जेलसम्म हामीले प्रधानमन्त्री स्वरोजगार के भन्छ यो प्रधानमन्त्री आधुनिक प्रधानमन्त्री के भन्ने त्यो त्यसबाट चाहिँ उसले पनि हामीलाई बोरिङ, आधुनिक कृषि औजारहरू यस्तो हामीलाई दिइराखेको छ। र वडाबाट नगरबाट पनि सिँचाइको लागि बोरिङहरू पोहोर साल चाहिँ 7-8वटा बोरिङ थियो, यसपालि चाहिँ अलि 4-5वटा मात्रै छ। र अबको उसमा चाहिँ 7-8वटा गरेर प्रति वर्ष 4-5 4-5वटा बोरिङ सिँचाइ गरिराखेका छौँ।
अब खानेपानीको क्षेत्रमा के छ अवस्था?
खानेपानीको क्षेत्रमा भन्दाखेरि म निर्वाचित नहुँदाखेरिदेखि नै म यो दैजी खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि हुँ र यसमा आफ्नो पैसा लगाएर पनि मैले यो खानेपानीलाई सफल पार्नुपर्छ भनेर 13 करोड 53 लाख रुपियाँ केही उठाएर केही आफ्नो पैसाले पनि त्यहाँ धरौटी राख्ने काम गरेर अहिले चाहिँ मैले यो घर घरमा पानी पुगेको छ, घर घरमा पानी पुगेको छ। पानीमा एकदमै सहुलियत दरमा सबै मेरो वडाको वासीहरूले खानेपानी पिउन पाएछ।
समग्र बेदकोट नगरपालिकाको भौतिक पूर्वाधारको अवस्था के छ?
समग्र हेर्दाखेरि हामीले त्यति निराशाजनक छैन र कालोपत्रे पूर्वाधार सडकतर्फ चाहिँ 10 किलोमिटर हाम्रो पूर्वाधारमा यो पिचहरू बनेको छ। त्यस्तै गरी 40देखि 45 किलोमिटरसम्म हामीले यो पानी पिच गरेका छौँ। त्यसै गरेर ग्राभेलहरू 40-45 जति मिटर जति चाहिँ यो किलोमिटर जति चाहिँ के भन्छ रोलिङ नगरेको ग्राभेल पनि हामीले गरेका छौँ। यो नगरपालिकाको गाडी घोडाबाट मात्रै हामीले यो काम गरेर अहिले राम्रै देखिएको छ नगरपालिकाबाट समग्रमा।
जस्तो अन्य पूर्वाधारहरूमा जस्तो चिस्यान केन्द्र, अब यो भनौँ न अब विभिन्न प्रकारको स्वास्थ्य संस्थाहरूमा के छ तिनीहरूको अवस्था?
चिस्यान केन्द्र पनि हाम्रो यो 6 नम्बर वडाको तल त्यहाँ बनिरहेछ। यसपालि पनि 3 करोड कति पैसा आएको छ त्यसमा, बन्ने क्रममा छ चिस्यान केन्द्र। र स्वास्थ्य क्षेत्रमा पनि हामीले शिक्षामा जस्तै प्रत्येक वडामा स्वास्थ्यको पहुँच पुगोस् भन्ने उद्देश्यले स्वास्थ्यमा हाम्रो थायी कर्मचारीहरू कम्तीमा एक कर्मचारी थायी हुने गरी अरू करारका कर्मचारीहरू खटाएर प्रत्येक वडामा स्वास्थ्य केन्द्र खडा गरिसकेका छौँ हामीले। त्यो स्वास्थ्य केन्द्रले निरन्तर रूपमा अहिले काम गरिरहेछन् र हाम्रो दैजी र हाम्रो पोलखरीमा यो सुत्केरी गराउने प्रस्तुति गृह बनेको छ होइन। र छिट्टै हाम्रो सुडामा पनि 5-7 भित्रै 7 दिनभित्रै नै हामीले त्यहाँ पनि सञ्चालनमा ल्याउने प्रयास गरिरहेछौँ। समग्रमा हेर्दाखेरि स्वास्थ्यमा लगभग राम्रो देखिन्छ भन्ने हाम्रो बुझाइ छ।
अब यो विशेष गरेर काम गर्दै गर्दा समस्या र चुनौतीहरू के के छन्?
काम गर्दै गर्दाखेरि समस्या चुनौती त धेरै छन् र यी चुनौतीहरू जे न ते न झेलेर बनाइराखेका छौँ, गरिराखेका छौँ। र अब स्वास्थ्यमा पनि कर्मचारी प्रशस्त छैनन्, शिक्षामा पनि दरबन्दी 35-36वटा दरबन्दी थायी दरबन्दी भएको, अरू जम्मा करारबाट ल्याएर अस्थायी शिक्षकहरू राखेर त्यसरी काम चलिरहेको छ। जे भए पनि अब यो थायी शिक्षकहरू सबै स्कुलमा, स्वास्थ्यको पनि थायी कर्मचारी सबै स्वास्थ्य केन्द्रमा लगेर यो नेपाल सरकारको माताहतमा यो हाम्रो थायी कर्मचारी हुँदाखेरि यो छ है भन्ने किसिमले सबै वडामा हामीले यो जनतालाई राहत दिने, सुविधा दिने कामहरू भइरहेछ।
अब आगामी दिनहरूमा तपाईँहरूको प्राथमिकता के केमा रहन्छ?
हाम्रो प्राथमिकता त सबैभन्दा पहिलो त स्वास्थ्य शिक्षा नै हो र त्यसपछि पूर्वाधारहरू त समयको माग अनुसार हुने कुरा हो, भइरहेको छ। यो मान्छेको दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई ध्यान दिनुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुराहरूलाई बढी फोकस।